साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, के तिमी अहिले व्यस्त छौ? के तिमी अहिले व्यस्त छौ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग Are you busy now? Are you busy now? के तिमी अहिले व्यस्त छौ अथवा के तपाईँ अहिले व्यस्त हुनुहुन्छ? Are you busy now? त्यसै गरी दोस्रो वाक्य, तिमी अहिले कहाँ छौ? तिमी अहिले कहाँ छौ अथवा तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा Where are you now? Where are you now? तिमी अहिले कहाँ छौ? Where are you now? तिम्रो काम सकियो? तिम्रो काम सकियो भनेर कसैलाई सोध्नु पर्दा Is your work finished? Is your work finished? तिम्रो काम सकियो? तपाईँको काम सकियो? Is your work finished? अझै सकिएको छैन। अझै सकिएको छैन भन्नुपर्दा Not yet. Not yet. त्यसै गरी अर्को प्रश्न, के तिमी अझै काम गर्दैछौ? के तिमी अझै काम गर्दैछौ भनेर सोध्नुपर्दा Are you still working? Are you still working? के तिमी अझै काम गर्दैछौ? Are you still working? उत्तर आउँछ, हो तर लगभग सकिन लागेको छ अथवा अँ मैले काम गर्दैछु तर लगभग सकिन लागेको छ भन्नुपर्दा Yes, but it is almost done. Yes, but it is almost done. हो तर लगभग सकिन लागेको छ। Yes, but it is almost done. के तिमी आज घरबाट काम गर्दैछौ? कहिलेकाहीँ अफिसको काम अनलाइनबाट गर्ने छ भने घरबाटै पनि गर्ने गरिन्छ। त्यसैले हामीले कसैलाई सोध्नु पर्दा के तिमी आज घरबाट काम गर्दैछौ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा Are you working from home today? Are you working from home today? के तिमी आज घरबाट काम गर्दैछौ? Are you working from home today? तिमी आफ्नो काम कहिले सक्छौ अथवा तपाईँले आफ्नो काम कतिखेर भ्याउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? अब उत्तर आउँछ, म चाँडै सकाउँछु अथवा मैले मेरो काम छिट्टै सकाउँछु भन्नुपर्दा I will finish it soon. I will finish it soon. म चाँडै सकाउँछु। I will finish it soon. काम सकिएपछि तिमी के गर्छौ अथवा तपाईँले आफ्नो काम सकेपछि तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु पर्दा What will you do after finishing your work? What will you do after finishing your work? काम सकिएपछि तिमी के गर्छौ? तपाईँले आफ्नो काम सकेपछि के गर्नुहुन्छ? What will you do after finishing your work? उत्तर आउँछ, सायद म नुहाउँछु। सायद म नुहाउँछु भन्नुपर्दा I will probably take a bath. I will probably take a bath. सायद म नुहाउँछु। I will probably take a bath. के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ अथवा तिमीले काम गरिरहेको रहेछौ, मैले तिमीलाई सहयोग गर्न सक्छु, के तिमीलाई मेरो मद्दत चाहिन्छ भनेर सोध्न खोजेको हो। त्यसैले के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ भनेर सोध्नु पर्दा Do you need any help with your work? Do you need any help with your work? Do you need any help with your work? उत्तर आउँछ, होइन, म यो एक्लै गर्न सक्छु अथवा मलाई मद्दत चाहिँदैन, म यो एक्लै गर्न सक्छु भन्नुपर्दा No, I can do this alone. No, I can do this alone. होइन, म यो एक्लै गर्न सक्छु। No, I can do this alone. के तिमी अहिले फुर्सदमा छौ? के तिमी अहिले फुर्सदमा छौ भनेर कसैलाई सोध्नु पर्दा Are you free now? Are you free now? के तिमी अहिले फुर्सदमा छौ? Are you free now? उत्तर आउँछ, हो, म अहिले फुर्सदमा छु। हो, म अहिले फुर्सदमा छु अथवा म अहिले खाली छु भन्नुपर्दा Yes, I am free now. Yes, I am free now. के हामी सँगै बाहिर जाउँ? के हामी सँगै बाहिर जाउँ भनेर सोध्नुपर्दा Shall we go out together? Shall we go out together? के हामी सँगै बाहिर जाउँ? Shall we go out together? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. के तिमी काम गर्दैछौ? के तिमी काम गर्दैछौ भनेर सोध्नु पर्दा Are you working? Are you working? हो, मैले भर्खरै सुरु गरेको छु अथवा मैले भर्खरै काम गर्न सुरु गरेको छु भन्नुपर्दा Yes, I just started. Yes, I just started. हो, मैले भर्खरै सुरु गरेको छु। Yes, I just started. तिमी आफ्नो काम कहिले सक्छौ? तिमी आफ्नो काम कहिले सक्छौ भनेर सोध्नुपर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? म साँझसम्म सकाउँछु। म साँझसम्म सकाउँछु भन्नुपर्दा I will finish it by evening. I will finish it by evening. I will finish it by evening. कामपछि मलाई फोन गर्नु अथवा काम सकेपछि तिमीले मलाई फोन गर्नु भन्नुपर्दा Please call me after work. Please call me after work. काम सकेपछि मलाई फोन गर्नु। Please call me after work. काम सकिएपछि तिमी के गर्छौ? काम सकिएपछि तिमी के गर्छौ भनेर सोध्नुपर्दा What will you do after finishing your work? What will you do after finishing your work? What will you do after finishing your work? म सिनेमा हेर्न जान्छु। म सिनेमा हेर्न जान्छु अथवा फिल्म हेर्न जान्छु भन्नुपर्दा I will go to the cinema. I will go to the cinema. I will go to the cinema. के तिमी यो एक्लै गर्न सक्छौ? के तिमी यो एक्लै गर्न सक्छौ भनेर सोध्नुपर्दा Can you do this alone? Can you do this alone? के तिमी यो एक्लै गर्न सक्छौ? Can you do this alone? हो, म यो एक्लै गर्न सक्छु अथवा मैले यो एक्लै गर्न सक्छु भन्नुपर्दा Yes, I can do this alone. Yes, I can do this alone. के तिमी मलाई सहयोग गर्न चाहन्छौ? के तिमी मलाई सहयोग गर्न चाहन्छौ भनेर सोध्नुपर्दा Do you want me to help you? Do you want me to help you? Do you want me to help you? के तिमी मलाई सहयोग गर्न चाहन्छौ? Do you want me to help you?
के तिमीले यो सकायौ? के तिमीले यो सकायौ भनेर सोध्नु पर्दा Did you finish it? Did you finish it? के तिमीले यो सकायौ? Did you finish it? होइन, मैले अहिले यो जाँच्नुपर्छ। अथवा सकाएको छैन, मैले अहिले जाँच्नुपर्छ भन्नुपर्दा No, I have to check it now. No, I have to check it now. होइन, मैले अहिले यो जाँच्नुपर्छ। No, I have to check it now. के अहिले सबै ठिक छ? के अहिले सबै ठिक छ भनेर सोध्नु पर्दा Is everything okay now? Is everything okay now? के अहिले सबै ठिक छ? Is everything okay now? तिमी कहिले सक्छौ? तिमी कहिले सक्छौ भनेर सोध्नु पर्दा When will you finish? When will you finish? तिमी कहिले सक्छौ? When will you finish? म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु भन्नुपर्दा I will finish before lunch. I will finish before lunch. म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। I will finish before lunch. आउनुहोस्, सँगै खाना खाउँ। आउनुहोस्, सँगै खाना खाउँ भन्नुपर्दा Let's have lunch together. Let's have lunch together. आउनुहोस्, सँगै खाना खाउँ। Let's have lunch together. म मेरा साथीहरूलाई चिया पिउन भेट्छु। म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्न खोजेको म मेरो साथीहरूलाई चिया पिउने ठाउँमा अथवा चिया पिउने बेलामा भेट्छु भन्न खोजेको। त्यसैले म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्नुपर्दा I will meet my friends for tea. I will meet my friends for tea. I will meet my friends for tea. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी हामीसँग आउँछौ अथवा के तिमी हामीसँग सामेल हुन्छौ भनेर सोध्नु पर्दा Will you join us? Will you join us? होइन, तर सोध्नु भएकोमा धन्यवाद। अथवा म तपाईसँग सामेल हुँदिनँ, तर सोध्नु भएकोमा धन्यवाद भन्नुपर्दा No, but thank you for asking. No, but thank you for asking. होइन, तर सोध्नु भएकोमा धन्यवाद। म सामेल हुँदिनँ, तर सोध्नु भएकोमा धन्यवाद। No, but thank you for asking. हामी चाँडै फेरि भेट्नेछौँ। हामी चाँडै फेरि भेट्नेछौँ भन्नुपर्दा We will meet again soon. We will meet again soon. हामी चाँडै फेरि भेट्नेछौँ। We will meet again soon. म तिमीलाई भोलि भेट्नेछु। म तिमीलाई भोलि भेट्नेछु भन्नुपर्दा I will see you tomorrow. I will see you tomorrow. म तिमीलाई भोलि भेट्नेछु। I will see you tomorrow. आफ्नो ख्याल राख। आफ्नो ख्याल राख भन्नुपर्दा Take care of yourself. Take care of yourself. आफ्नो ख्याल राख। Take care of yourself. सुरक्षित यात्रा गर। सुरक्षित यात्रा गर भन्नुपर्दा Have a safe trip. Have a safe trip. सुरक्षित यात्रा गर। Have a safe trip. म तिमीलाई पछि सन्देश पठाउँछु। म तिमीलाई पछि सन्देश पठाउँछु भन्नुपर्दा I will text you later. I will text you later. म तिमीलाई पछि सन्देश पठाउँछु। I will text you later. यसको चिन्ता नगर। यसको चिन्ता नगर भन्नुपर्दा Don't worry about it. Don't worry about it. यसको चिन्ता नगर। Don't worry about it. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा Everything will be fine. Everything will be fine. सबै ठिक हुनेछ। Everything will be fine. म तिम्रो प्रतीक्षा गरिरहेको छु। म तिम्रो प्रतीक्षा गरिरहेको छु भन्नुपर्दा I'm waiting for you. I'm waiting for you. म तिम्रो प्रतीक्षा गरिरहेको छु। I'm waiting for you. कृपया ढिलो नगर। कृपया ढिलो नगर भन्नुपर्दा Please don't be late. Please don't be late. कृपया ढिलो नगर। Please don't be late. म समयमै त्यहाँ पुग्नेछु। म समयमै त्यहाँ पुग्नेछु भन्नुपर्दा I will be there on time. I will be there on time. म समयमै त्यहाँ पुग्नेछु। I will be there on time. बेलुकाको खानापछि कुरा गरौँ। बेलुकाको खानापछि कुरा गरौँ भन्नुपर्दा Let's talk after dinner. Let's talk after dinner. बेलुकाको खानापछि कुरा गरौँ। Let's talk after dinner. मसँग केही महत्त्वपूर्ण काम छ अथवा मेरो अलिकति महत्त्वपूर्ण काम छ भन्नुपर्दा I have some important work. I have some important work. मसँग केही महत्त्वपूर्ण काम छ। I have some important work. म लगभग तयार छु। म लगभग तयार छु भन्नुपर्दा I am almost ready. I am almost ready. म लगभग तयार छु। I am almost ready. तिम्रो दिन शुभ रहोस्। तिम्रो दिन शुभ रहोस् भन्नुपर्दा Have a nice day. Have a nice day. के तिमी अहिले व्यस्त छौ? के तिमी अहिले व्यस्त छौ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग Are you busy now? Are you busy now? के तिमी अहिले व्यस्त छौ अथवा के तपाईँ अहिले व्यस्त हुनुहुन्छ? Are you busy now? त्यसै गरी दोस्रो वाक्य, तिमी अहिले कहाँ छौ? तिमी अहिले कहाँ छौ अथवा तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा Where are you now? Where are you now? तिमी अहिले कहाँ छौ? Where are you now? तिम्रो काम सकियो? तिम्रो काम सकियो भनेर कसैलाई सोध्नु पर्दा Is your work finished? Is your work finished? तिम्रो काम सकियो? तपाईँको काम सकियो? Is your work finished? अझै सकिएको छैन। अझै सकिएको छैन भन्नुपर्दा Not yet. Not yet. त्यसै गरी अर्को प्रश्न, के तिमी अझै काम गर्दैछौ? के तिमी अझै काम गर्दैछौ भनेर सोध्नु पर्दा Are you still working? Are you still working? के तिमी अझै काम गर्दैछौ? Are you still working? उत्तर आउँछ, हो तर लगभग सकिन लागेको छ। अथवा अँ मैले काम गर्दैछु तर लगभग सकिन लागेको छ भन्नुपर्दा Yes, but it is almost done. Yes, but it is almost done. हो तर लगभग सकिन लागेको छ। Yes, but it is almost done.
के तिमी आज घरबाट काम गर्दैछौ? कहिलेकाहीँ अफिसको काम अनलाइनबाट गर्ने छ भने घरबाटै पनि गर्ने गरिन्छ। त्यसैले हामीले कसैलाई सोध्नु पर्दा के तिमी आज घरबाट काम गर्दैछौ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा Are you working from home today? Are you working from home today? के तिमी आज घरबाट काम गर्दैछौ? Are you working from home today? तिमी आफ्नो काम कहिले सक्छौ? अथवा तपाईँले आफ्नो काम कतिखेर भ्याउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? अब उत्तर आउँछ, म चाँडै सकाउँछु अथवा मैले मेरो काम छिट्टै सकाउँछु भन्नुपर्दा I will finish it soon. I will finish it soon. म चाँडै सकाउँछु। I will finish it soon. काम सकिएपछि तिमी के गर्छौ? अथवा तपाईँले आफ्नो काम सकेपछि तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु पर्दा What will you do after finishing your work? What will you do after finishing your work? काम सकिएपछि तिमी के गर्छौ? तपाईँले आफ्नो काम सकेपछि के गर्नुहुन्छ? What will you do after finishing your work? उत्तर आउँछ, सायद म नुहाउँछु। सायद म नुहाउँछु भन्नुपर्दा I will probably take a bath. I will probably take a bath. सायद म नुहाउँछु। I will probably take a bath. के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ? अथवा तिमीले काम गरिरहेको रहेछौ, मैले तिमीलाई सहयोग गर्न सक्छु, के तिमीलाई मेरो मद्दत चाहिन्छ भनेर सोध्न खोजेको हो। त्यसैले के तिमीलाई आफ्नो काममा कुनै सहयोग चाहिन्छ भनेर सोध्नु पर्दा Do you need any help with your work? Do you need any help with your work? Do you need any help with your work? उत्तर आउँछ, होइन, म यो एक्लै गर्न सक्छु अथवा मलाई मद्दत चाहिँदैन, म यो एक्लै गर्न सक्छु भन्नुपर्दा No, I can do this alone. No, I can do this alone. होइन, म यो एक्लै गर्न सक्छु। No, I can do this alone. के तिमी अहिले फुर्सदमा छौ? के तिमी अहिले फुर्सदमा छौ भनेर कसैलाई सोध्नु पर्दा Are you free now? Are you free now? के तिमी अहिले फुर्सदमा छौ? Are you free now? उत्तर आउँछ, हो, म अहिले फुर्सदमा छु। हो, म अहिले फुर्सदमा छु अथवा म अहिले खाली छु भन्नुपर्दा Yes, I am free now. Yes, I am free now. के हामी सँगै बाहिर जाउँ? के हामी सँगै बाहिर जाउँ भनेर सोध्नु पर्दा Shall we go out together? Shall we go out together? के हामी सँगै बाहिर जाउँ? Shall we go out together? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. के तिमी काम गर्दैछौ? के तिमी काम गर्दैछौ भनेर सोध्नु पर्दा Are you working? Are you working? हो, मैले भर्खरै सुरु गरेको छु अथवा मैले भर्खरै काम गर्न सुरु गरेको छु भन्नुपर्दा Yes, I just started. Yes, I just started. हो, मैले भर्खरै सुरु गरेको छु। Yes, I just started. तिमी आफ्नो काम कहिले सक्छौ? तिमी आफ्नो काम कहिले सक्छौ भनेर सोध्नुपर्दा When will you finish your work? When will you finish your work? तिमी आफ्नो काम कहिले सक्छौ? When will you finish your work? म साँझसम्म सकाउँछु। म साँझसम्म सकाउँछु भन्नुपर्दा I will finish it by evening. I will finish it by evening. I will finish it by evening. कामपछि मलाई फोन गर्नु अथवा काम सकेपछि तिमीले मलाई फोन गर्नु भन्नुपर्दा Please call me after work. Please call me after work. काम सकेपछि मलाई फोन गर्नु। Please call me after work. काम सकिएपछि तिमी के गर्छौ? काम सकिएपछि तिमी के गर्छौ भनेर सोध्नुपर्दा What will you do after finishing your work? What will you do after finishing your work? What will you do after finishing your work? म सिनेमा हेर्न जान्छु। म सिनेमा हेर्न जान्छु अथवा फिल्म हेर्न जान्छु भन्नुपर्दा I will go to the cinema. I will go to the cinema. I will go to the cinema. के तिमी यो एक्लै गर्न सक्छौ? के तिमी यो एक्लै गर्न सक्छौ भनेर सोध्नुपर्दा Can you do this alone? Can you do this alone? के तिमी यो एक्लै गर्न सक्छौ? Can you do this alone? हो, म यो एक्लै गर्न सक्छु अथवा अँ, मैले यो एक्लै गर्न सक्छु भन्नुपर्दा Yes, I can do this alone. Yes, I can do this alone. के तिमी मलाई सहयोग गर्न चाहन्छौ? के तिमी मलाई सहयोग गर्न चाहन्छौ भनेर सोध्नुपर्दा Do you want me to help you? Do you want me to help you? Do you want me to help you? के तिमी मलाई सहयोग गर्न चाहन्छौ? Do you want me to help you? के तिमीले यो सकायौ? के तिमीले यो सकायौ भनेर सोध्नुपर्दा Did you finish it? Did you finish it? के तिमीले यो सकायौ? Did you finish it? होइन, मैले अहिले यो जाँच्नुपर्छ अथवा सकाएको छैन, मैले अहिले जाँच्नुपर्छ भन्नुपर्दा No, I have to check it now. No, I have to check it now. होइन, मैले अहिले यो जाँच्नुपर्छ। No, I have to check it now. के अहिले सबै ठिक छ? के अहिले सबै ठिक छ भनेर सोध्नुपर्दा Is everything okay now? Is everything okay now? के अहिले सबै ठिक छ? Is everything okay now? तिमी कहिले सक्छौ? तिमी कहिले सक्छौ भनेर सोध्नुपर्दा When will you finish? When will you finish? तिमी कहिले सक्छौ? When will you finish? म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु भन्नुपर्दा I will finish before lunch. I will finish before lunch. म दिउँसोको खाना खानुभन्दा अघि सकाउँछु। I will finish before lunch. आउनुहोस्, सँगै खाना खाउँ। आउनुहोस्, सँगै खाना खाउँ भन्नुपर्दा Let's have lunch together. Let's have lunch together. आउनुहोस्, सँगै खाना खाउँ। Let's have lunch together. म मेरा साथीहरूलाई चिया पिउन भेट्छु। म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्न खोजेको म मेरो साथीहरूलाई चिया पिउने ठाउँमा अथवा चिया पिउने बेलामा भेट्छु भन्न खोजेको। त्यसैले म मेरा साथीहरूलाई चिया पिउन भेट्छु भन्नुपर्दा I will meet my friends for tea. I will meet my friends for tea. I will meet my friends for tea. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तिमी हामीसँग आउँछौ अथवा के तिमी हामीसँग सामेल हुन्छौ भनेर सोध्नु पर्दा will you join us? Will you join us? होइन, तर सोध्नु भएकोमा धन्यवाद। अथवा म तपाईसँग सामेल हुँदिनँ, तर सोध्नु भएकोमा धन्यवाद भन्नुपर्दा no, but thank you for asking. No, but thank you for asking. होइन, तर सोध्नु भएकोमा धन्यवाद। म सामेल हुँदिनँ, तर सोध्नु भएकोमा धन्यवाद। No, but thank you for asking. हामी चाँडै फेरि भेट्नेछौँ। हामी चाँडै फेरि भेट्नेछौँ भन्नुपर्दा we will meet again soon. We will meet again soon. हामी चाँडै फेरि भेट्नेछौँ। We will meet again soon. म तिमीलाई भोलि भेट्नेछु। म तिमीलाई भोलि भेट्नेछु भन्नुपर्दा I will see you tomorrow. I will see you tomorrow. म तिमीलाई भोलि भेट्नेछु। I will see you tomorrow. आफ्नो ख्याल राख। आफ्नो ख्याल राख भन्नुपर्दा take care of yourself. Take care of yourself. आफ्नो ख्याल राख। Take care of yourself. सुरक्षित यात्रा गर। सुरक्षित यात्रा गर भन्नुपर्दा have a safe trip. Have a safe trip. सुरक्षित यात्रा गर। Have a safe trip. म तिमीलाई पछि सन्देश पठाउँछु। म तिमीलाई पछि सन्देश पठाउँछु भन्नुपर्दा I will text you later. I will text you later. म तिमीलाई पछि सन्देश पठाउँछु। I will text you later. यसको चिन्ता नगर। यसको चिन्ता नगर भन्नुपर्दा don't worry about it. Don't worry about it. यसको चिन्ता नगर। Don't worry about it. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. सबै ठिक हुनेछ। Everything will be fine. म तिम्रो प्रतीक्षा गरिरहेको छु। म तिम्रो प्रतीक्षा गरिरहेको छु भन्नुपर्दा I am waiting for you. I am waiting for you. म तिम्रो प्रतीक्षा गरिरहेको छु। I am waiting for you. कृपया ढिलो नगर। कृपया ढिलो नगर भन्नुपर्दा please don't be late. Please don't be late. कृपया ढिलो नगर। Please don't be late. म समयमै त्यहाँ पुग्नेछु। म समयमै त्यहाँ पुग्नेछु भन्नुपर्दा I will be there on time. I will be there on time. म समयमै त्यहाँ पुग्नेछु। I will be there on time. बेलुकाको खानापछि कुरा गरौँ। बेलुकाको खानापछि कुरा गरौँ भन्नुपर्दा let's talk after dinner. Let's talk after dinner. बेलुकाको खानापछि कुरा गरौँ। Let's talk after dinner. मसँग केही महत्त्वपूर्ण काम छ अथवा मेरो अलिकति महत्त्वपूर्ण काम छ भन्नुपर्दा I have some important work. I have some important work. मसँग केही महत्त्वपूर्ण काम छ। I have some important work. म लगभग तयार छु।
म लगभग तयार छु भन्नुपर्दा I am almost ready. I am almost ready. म लगभग तयार छु। I am almost ready. तिम्रो दिन शुभ रहोस्। तिम्रो दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. Have a nice day. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। I hope यो भिडियो तपाईँलाई मन परेको छ। यदि भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ फेरि पनि भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.